सेयर बजारमा लगानी गर्दा एउटा प्रश्नले सधैँ मनमा डेरा जमाउँछ। मैले किनेको सेयर साँच्चै सस्तो हो कि कतै महँगोमा पर्यो? आजको यो विश्लेषणमा हामी ठिक यही प्रश्नको उत्तर खोज्नेछौँ, त्यो पनि एउटा एकदमै सरल तर शक्तिशाली सूत्र प्रयोग गरेर।
हो नि, यही त हो त्यो प्रश्न जसले कतिलाई रातमा निन्द्रा पनि दिँदैन होला। आफ्नो लगानीको सही मूल्याङ्कन कसरी गर्ने? कतै बजारको हल्लामा लागेर महँगोमा किनियो कि साँच्ची नै राम्रो मूल्यमा फेला पारियो?
ल सुन्नुहोस्, यदि मैले भने कि यो कुरा एकैछिनमा, भनौँ न एक मिनेटमै पत्ता लगाउन सकिन्छ भने के होला? हो, अबको केही समयमै आफ्नो सेयरको मूल्यको एउटा आधारभूत मूल्याङ्कन गर्न सकिन्छ। आउनुहोस्, सुरु गरिहालौँ न त।
यसको सबै रहस्य लुकेको छ एउटै शब्दमा, र त्यो हो बुक भ्यालु। नआत्तिनुहोस्, यो कुनै गाह्रो गणित होइन, बरु यो त कम्पनीको वित्तीय स्वास्थ्य हेर्ने ऐना जस्तै हो, जसले हामीलाई सेयरको वास्तविक मूल्यको छेउछाउ पुर्याउँछ।
त्यसो भए के हो त यो बुक भ्यालु भनेको? ल, एकदमै सरल भाषामा बुझौँ है। कुनै पनि कम्पनीको जति पनि सम्पत्ति, मतलब एसेट्स हुन्छ, त्योबाट उसको सबै ऋण र दायित्व, मतलब लाइबिलिटिज घटाएपछि जे बाँकी रहन्छ नि, हो, त्यही खुद मूल्य नै बुक भ्यालु हो। यसलाई कम्पनीको किताबी मूल्य पनि भनिन्छ।
हेर्नुहोस् त, सूत्र कति सिधा छ। कम्पनीको कुल सम्पत्ति लिनुहोस्, त्यसबाट उसले तिर्नुपर्ने जति पनि ऋण छ त्यो सबै घटाइदिनुहोस्, जे बाँकी रह्यो त्यही हो बुक भ्यालु। कति सजिलो, होइन त?
ल, फर्मुला त थाहा भयो, तर यसको असली मतलब के हो त? व्यवहारमा यसले के जनाउँछ? आउनुहोस्, यसलाई अझै सरल बनाउन एउटा उदाहरण हेरौँ। एकछिनलाई सोच्नुहोस् त, यदि कुनै कम्पनी आजको आजै बन्द भयो रे, अनि उसले आफ्नो सबै सम्पत्ति बेचेर सबै ऋण तिर्यो। अब एक सेयर धनीको हातमा प्रति सेयर कति पैसा फिर्ता आउँछ? हो, त्यही रकम नै त्यो सेयरको बुक भ्यालु हो। एक किसिमले यो कम्पनीको अन्तिम सुरक्षा मूल्य जस्तै भयो।
अब लागौं सबैभन्दा महत्त्वपूर्ण कुरातिर। यो बुक भ्यालुलाई प्रयोग गरेर सस्तो सेयर कसरी पत्ता लगाउने त? यसको लागि हामीले सेयरको बजार मूल्य, मतलब मार्केट प्राइस र हामीले निकालेको बुक भ्यालुलाई दाज्नुपर्छ।
यदि कुनै सेयरको बजार मूल्य उसको बुक भ्यालु भन्दा कम छ भने त्यो सेयर अन्डर भ्याल्युड यानि कि सस्तो हुन सक्ने सम्भावना धेरै हुन्छ। मतलब बजारले त्यसको वास्तविक मूल्यभन्दा कममा बेचिरहेको छ। अर्कोतर्फ यदि बजार मूल्य चाहिँ बुक भ्यालुभन्दा धेरै माथि छ भने त्यो ओभरभ्याल्युड अर्थात् महँगो भएको हुन सक्छ। यो लगानीकर्ताका लागि एउटा एकदमै महत्त्वपूर्ण संकेत हो। तर एकछिन है, यो सूत्र जति नै उपयोगी भए पनि लगानीको निर्णय लिइहाल्नु अघि एउटा एकदमै महत्त्वपूर्ण कुरामा होसियार हुनुपर्छ। यो कुरालाई ध्यान दिनु असाध्यै जरुरी छ।
हो, यहाँनिर अलिकति ध्यान दिनै पर्छ, किनभने वित्तीय बजारमा कुनै पनि एउटा मात्रै सूत्र जादुको छडी हुँदैन।
एउटा कुरा गाँठो पारेर राख्नुहोस्, बुक भ्यालु एउटा शक्तिशाली औजार हो, तर यो एक्लैमा सबै थोक होइन। बुक भ्यालु मात्रै हेरेर लगानीको निर्णय लिनु गलत हुन सक्छ, किनकि कम्पनीको भविष्य कस्तो छ, त्यसको व्यवस्थापन कस्तो छ र समग्र बजारको अवस्था कस्तो छ भन्ने कुराले पनि सेयरको मूल्यमा ठूलो असर पार्छ। त्यसैले बुक भ्यालुलाई विश्लेषणको एउटा पाटो मान्नुहोस्, तर अन्तिम निर्णय अरू पक्षलाई पनि विचार गरेरै लिनुहोस्।
त्यसो भए अन्त्यमा फेरि त्यही प्रश्नमा फर्कौं। के लगानी जस्तो यति ठूलो निर्णयका लागि एउटै सूत्र काफी होला त? पक्कै पनि हुँदैन, होइन त? बुक भ्याल्युले एउटा बलियो सुरुवात त दिन्छ, तर एक सफल लगानीकर्ता बन्नका लागि आफ्नो खोज र सिकाइको यात्रालाई सधैँ जारी राख्नुपर्छ।